आजको विषय श्रृङ्खलामा निकै महत्त्वपूर्ण विषय लिएको छु मैले र यो लाल किताब अनुसार एकदमै महत्त्वपूर्ण टिप्स छ, हरेक व्यक्तिलाई चाहिने उपाय हो। कोही पनि यदि मुद्दा मामिलामा पर्नु भएको छ, कता कता तपाईँको पैसा फसिएको छ, अनेक प्रकारका समस्याहरू रहन सक्छन्। आजको विषय श्रृङ्खलामा मैले यस्तो एउटा यो तन्त्र मन्त्रसँग सम्बन्धित महाशक्तिशाली उपाय हो, एकदमै राम्रो हो। जब कुनै व्यक्ति यदि तपाईँ मुद्दा मामिलामा परिसक्नु भएको छ भने त्यो मुद्दा मामिलाबाट विजय प्राप्ति गर्नका लागि केही अचुक उपाय लाल किताब अनुसार विशेष गरेर बताइएको छ। केही टिप्सहरू यस्ता रहेका छन्। मैले तपाईँलाई केही यस्ता महत्त्वपूर्ण टिप्सहरू 18वटा टिप्सहरू बताउँदैछु। यी 18वटा काम गर्दाखेरि जस्तोसुकै मुद्दा मामिलामा पनि विजय प्राप्ति हुन्छ भनेर बताइएको छ। अन्तसम्म मैले तपाईँलाई बताउने छु, लेखेर राख्नुहोस्। 100मा 100% तपाईँको विजय निश्चित रूपमा हुनेछ र जेल बन्धनबाट पनि मुक्ति मिल्नेछ भनेर बताइएको छ। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ या हामीलाई चाहिँ पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, फलो, कमेन्ट गर्नुहोला। आज मुद्दा मामिलामाथि विजय प्राप्तिका लागि यी 18वटा उपाय रामबाणको काम गर्नेछन् र एकदमै सबैलाई काम लाग्न सक्छन्। देश विदेशमा यो भिडियोलाई सेयर गरिदिनु होला। पहिलो नम्बरबाट हामी सुरु गर्छौँ। जब तपाईँ कुनै अदालत मुद्दा मामिलामा जाँदै हुनुहुन्छ भने पहिलो नम्बरमा यदि तपाईँको मुकदमा चलिरहेको छ भने हनुमानजीलाई दर्शन गरेर हनुमानजीलाई धूप, बत्ती, अगरबत्ती, लड्डु, तुलसीको पात, सिन्दुर, थोरै सक्खर, गुण, चनाको भोग लगाएर हनुमान चालिसाको पाठ गरेर हनुमान बजरङ बाणको पाठ एक एक पटक गरेर सङ्कटमोचन बजरङ बाणको पाठ गरेर यदि जानुभयो भने पहिलो नम्बरमा त एकदमै सफलता मिल्छ, निसन्देह तपाईँलाई सफलता मिल्छ। हनुमानमाथि विश्वास, भगवानमाथि विश्वास गर्नुहुन्छ भने कोही प्रकारको समस्या तपाईँको देख्नुहोस्, हनुमान साक्षात् आएर तपाईँलाई त्यहाँ बोलिदिनु हुनेछ, तपाईँको पक्षमा विजय हुनेछ। एक नम्बरमा पूर्ण रूपमा मलाई विश्वास छ। अर्को रूपमा जब तपाईँ अदालत जाँदै हुनुहुन्छ, गहिरो रङको कालो कपडा या गहिरो रङको कपडा लगाएर जानुहोस्। कालो कपडा नलगाउनुहोस्, गहिरो रङको कुनै जाँदै हुनुहुन्छ भने अलिक गहिरो रङको कपडा लगाएर जानुहोस्, हल्का रङको कपडा नलगाउनुहोस्। अनि अर्को कुरा, तपाईँको आफ्नो अभियुक्तको कुनै पनि कामहरू, वस्तुहरू जस्तै कलम, उपहारहरू मा चाहिँ अवश्य प्रदान गर्नुहोस् तपाईँले तेस्रो नम्बरमा। अनि चौथो नम्बरमा कुनै कोर्ट कचहरीका फाइलसँग सम्बन्धित तपाईँको यदि छ भनेदेखि, यदि कुनै फाइलहरू छ भने आफ्नो घरको मन्दिर वा धार्मिक स्थलमा राखिदिनु होला। र यदि तपाईँको मुकदमा मामिलाहरू चलेको छ, त्यसका कागजपत्रहरू छन् भने तपाईँको धार्मिक स्थल मुद्दा मामिलाको जुन कागजहरू छन् त्यो आफ्नो मन्दिरमा सुरक्षित ठाउँमा भगवान्सँग प्रार्थना गरेर राख्नुहोस् है। 4 नम्बरमा। पाँचौँ नम्बरमा यदि तपाईँको 11औँ हालकी कुनै त्यस्तो प्रभावहरू तपाईँलाई अत्यधिक पीडा छ भने तपाईँले चाहिँ 11वटा ढुङ्गाहरू लिएर मन्दिरमा जानुहोला। 11वटा हल्का हकिरका ढुङ्गाहरू, पत्थरीहरू, ढुङ्गाहरू लिएर जानुहोस्, त्यसमा चन्दनहरू लगाउनुहोस् र जुन व्यक्तिको तपाईँलाई समस्या छ, जुन व्यक्तिले तपाईँलाई मुद्दा हालेको छ त्यस व्यक्तिको नाम लेखेर त्यसमाथि विजय गर्न चाहनुहुन्छ भने तपाईँले हनुमानजीको अगाडि या त्यो मन्दिरमा लगेर राखिदिनुहुन्छ। अमुक व्यक्तिको कार्य विजय होस् भनेर तपाईँले आफूले बुवा आमाहरूले पनि गरिदिन सक्नुहुन्छ। त्यो कार्य गर्नाले तपाईँको 100% त्यहाँ पनि सफलता मिल्छ, विजय प्राप्ति हुन्छ। र यदि तपाईँ मुसिबतमा हुनुहुन्छ र कुनै बाटो फेला पार्न सक्नुभएको छैन भने, अदालतमा अल्झनु भएको छ भने, धेरै नै कमजोर हुँदै गइरहेको छ भने, सङ्घर्ष गर्दा पनि तपाईँलाई प्राय जताततैबाट अपमानित हुनुभएको छ भनेदेखि तपाईँले 7 मुखे या 5 मुखे रुद्राक्ष र 11 मुखे रुद्राक्ष धारण गरेर लगाउन सक्नुहुन्छ है। यो धारण गर्दा पनि तपाईँको विजय निश्चित रूपमा हुन्छ। लेखेर राख्नुहोला, तपाईँले 7 मुखे, 5 मुखे र 11 मुखे रुद्राक्षले पनि मुद्दा मामिलामा जित्नमा चाहिँ एकदमै सफलता प्राप्ति गर्छ। मुद्दा मामिला जित्नको लागि अदालत जानु अगाडि आफ्नो खल्तीमा 5वटा गोमती चक्र विशेष गरेर राख्नुहोस्। अदालतमा जसको स्वर प्रबल हुन्छ उसको खुट्टा पहिल्यै खुट्टामा राख्नुहोला। यसले गर्दाखेरि उसले चाहिँ तपाईँको दाहिने खुट्टाले कुचोस् र त्यसको चाहिँ मुद्दा मामिला निश्चित तपाईँको विजय हुन्छ। जबकि तपाईँको पहिलो अदालतको मुद्दा मामिलामा फर्कँदै हुनुहुन्छ भने बाटोमा कुनै तीर्थयात्रामा गुलाबको फुलहरू चढाउनु होला। यसले निवासमा फर्कनु अगाडि एकदमै सफलता मिल्छ। मुद्दा मामिलामा कुनै प्रकारको वाद विवादमा सफलताका लागि सुन तामाको बनेको रातो सिन्दुर रङको कोरल त्रिकोण आकारको औँठी दाहिने हातको औँठीमा पनि तपाईँले ज्योतिषको सल्लाह सुझाव अनुसार लगाउन सक्नुहुन्छ। र मुद्दा जित्नको लागि आफ्नो घरमा प्रार्थनाका लागि सिद्धि विनायक पिरामिड थापना गरेर हरेक बुधबार ओम गम गणपते नमः दैनिक रूपमा पूजा र अदालत जानु अगाडि यो पिरामिडलाई रातो कपडामा बेरेर साथमा लैजाइयो भने, लिएर गयो भने पनि त्यो व्यक्तिले विजय प्राप्ति गर्छ। यदि कसैसँग कानुनी लडाइँमा सामेल हुनुहुन्छ, जित्न चाहनुहुन्छ भने केही चामल तपाईँले अदालतमा लिएर जाने अनि अदालतको कोठामा कतै फ्याँकिदिने। त्यसलाई तपाईँको यो मुद्दा चलिरहेको कोठा बाहिर पनि फ्याँक्नु राम्रो हुन्छ। र तर त्यस याद राख्नुपर्ने कुरा के छ भन्दा तपाईँलाई चामल बोकेर अदालतको कोठामा फ्याँकिरहँदा कसैले नदेखोस्, नत्र तपाईँलाई असफल हुने सम्भावना हुन्छ र कसैले नदेख्ने तरिकाले त्यहाँ फालिदिनु भयो भने थाहै नदेखिन यो पक्कै तपाईँको पक्षमा सफल हुन्छ। अर्को कुरा तपाईँको जीवनमा हामीले अर्को कुरा हेर्दाखेरि के छ भन्दाखेरि यहाँ चाहिँ तपाईँको देश विदेशमा हामीले समग्रमा हेर्ने हो भने अर्को कुरा तपाईँको के छ भन्दाखेरि कुनै पनि अदालत कामको लागि जानु पर्यो भने एउटा कागती लिने र तपाईँले चार कुनामा बाटोमा चाहिँ तपाईँले चार कुनामा चारवटा लङहरू गाडिदिने कागतीमा, त्यसको सफलताको लागि भगवान्सँग प्रार्थना गर्दै आफ्नो पकेटमा राखेर जाने र त्यो कागतीलाई चाहिँ कामको सफलता अवश्य नै पाउनुहुन्छ। अर्को कुरा भोजपत्रमा रातो चन्दनले शत्रुको नाम लेख्ने, शुद्ध महको डिब्बामा शत्रुको मनमा चाहिँ तपाईँप्रति प्रेम सहानुभूति जागृत हुनेछ र त्यसलाई महको डिब्बामा डुबाइदिने। अलिकति सूर्योदयभन्दा अगाडि 11वटा चामलको दाना दक्षिण दिशामा फाल्ने र ओम क्रिम मन्त्रको 21 पटक जप गर्नाले शत्रुको व्यवहारमा परिवर्तन आउन थाल्छ है। अनि तपाईँको अर्को कुरा, आफू सही छु जस्तो लाग्छ, तपाईँलाई झुटो आरोप फसाइएको छ भनेदेखि जब तपाईँ अदालत जाँदै हुनुहुन्छ भने रातो ओलिरन्डको फुल अनि भिजाउने, त्यसलाई चाहिँ पिस्ने अनि त्यसको तिलक लगाउने र तपाईँले चाहिँ निधारमा लगाएर जानाले पनि तपाईँको मुद्दा मामिला तपाईँको पक्षमा रहन्छ। अनि एक मुठी तिलमा चिनी मिसाएर सुनसान ठाउँमा फालिदिनु भयो भने शत्रुको नाम लिएर तपाईँको विजय निश्चित प्राप्ति हुन्छ र भगवान्सँग प्रार्थना गर्ने र त्यसपछि फर्केर पछाडि नहेर्ने, शत्रु पक्ष बिस्तारै शान्तै हुँदै जानेछ। जुन दिन तपाईँ अदालत जानु पर्छ त्यस दिन 3वटा कालो मरिच दाना मुखमा थोरै चिनी हालेर तपाईँले चाहिँ चपाएर जाँदाखेरि अदालतमा तपाईँको अचुक परिणामहरूको प्राप्ति हुन्छ। यो कुरा सत्य हो। यदि तपाईँको वकिललाई मुद्दामा तपाईँको जितको बारेमा शङ्का छ या तपाईँ विपक्षी हुनुहुन्छ, तपाईँको विरुद्ध जाने खतरा छ भने, न्यायाधीश तपाईँको विरुद्धमा छन् भने तोकिएको विधि अनुसार तपाईँले यदि मैले भनेका विधिहरू आफूसँग यदि गर्नुभयो, यो लिएर जानुभयो भनेदेखि विशेष रूपमा तपाईँको विजय निश्चित रूपमा हुन्छ। र गलत तरिकाले गलत भावनाले चाहिँ यो विधिहरू नगर्नुहोला। यसमा अलिकति लाल किताबमा बताइएका तन्त्र साध्य अनुसार बताइएका केही विधिहरू छन्। मैले तपाईँलाई आफ्नो सजिलाको लागि, तपाईँको विजय प्राप्तिको लागि यो विधिहरू कति व्यक्तिहरूलाई विभिन्न कारणहरू रहन्छन्, त्यस कारणले यो विधिहरू गर्नुभयो भने तपाईँको जीवनमा विजय प्राप्ति, सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। त्यस कारणले गर्दाखेरि यस्तो भिडियो हजुरहरूको माझमा मैले लिएर आएको थिएँ। फेरि पनि यस्तै यस्तै प्रकारका भिडियोहरू लिएर आउने गर्दछु। सबैजनाले जति पनि हामीलाई देश विदेशबाट संसारबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र केही चिन्ह टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने पनि हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। राधेश्याम, हर हर महादेव।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।